अवसर आज जुर्यो। 12 वर्षपछि खोला पनि फर्कन्छ भन्छन्, 12 वर्ष पो लाग्यो। किन लागेछ 12 वर्ष भन्दा खोला नै माथि उचालेर गएको हो नि त है। काली गण्डकीलाई आयोजक समितिले जुन संकल्प लिनुभएको थियो, पुराणहरूले वर्णन गरेका प्रसङ्गहरू, गण्डकी महात्म्यले वर्णन गरेका ती प्रसङ्गहरू अनुरूपका कार्य सार्थकताका लागि जुन उद्देश्य लिएर जुट्नु भएको थियो, ती उद्देश्यहरूमा सरिक हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। त्यही भएर आफूलाई गर्वान्वित ठान्दछु। हजुरहरूको उत्साह, उमङ्ग, ऐक्यबद्धता अनि साथ र सहयोग साँच्चै नै त्यसको कुनै सम्मानको लेखाजोखा गरेर साध्य नै छैन, जसको प्रतिफल आज स्वयं हजुरहरूले देख्न पाइरहनु भएको छ, अनुभूति गर्न पाइरहनु भएको छ। म यसमा आफू अझै प्रसन्न छु। मैले त्यतिखेर पनि भन्ने गरेको थिएँ, दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन, जुवातास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। कोही गरिब हुनुभएको छ र दान गरेर हुनुभएको छ भने म आज सँगै लिएर जान्छु, म खुवाउँछु, म पाल्छु। मैले हरेक यज्ञमा त्यही भन्दै आइरहेको छु। दान गरेर कोही गरिब हुन्छ भने दानै गरेर गरिब भएकालाई म पाल्छु। मेरो यो संकल्प पनि हो। हामीसँग आश्रमहरू छन्, वृद्ध वृद्ध आश्रय लिन चाहनुहुन्छ।